आज हामीसँग जुम्ल्या हुनुहुन्छ है, दिदी बहिनी चिन्न नि गाह्रो भएको छ। तपाईँ चाहिँ दिदी, तपाईँ चाहिँ बहिनी है?
हजुर।
हजुर हजुर।
छुट्याउनै गाह्रो भने मान्छेहरूले हेर्दाखेरि झुकिनुहुन्न, मान्छेहरू झुकिनुहुन्न?
कोठीले चिनिहालिन्छ, यहाँ कोठी छ।
ए ल, सजिलो रहेछ त्यसो भए। कुन स्कुलबाट कताबाट हो तपाईँहरू?
हामी चाहिँ बुटवल कालिका मानव विज्ञान स्कुलबाट आएको हो आज।
दुवैजना एउटैमा पढ्नुहुन्छ?
हजुर हजुर।
पछि भविष्यमा इन फ्युचर चाहिँ के बन्न चाहनुहुन्छ?
म चाहिँ इन्जिनियर बन्न चाहन्छु।
म फेरि एमबिबिएस इन्ट्रान्स दिएर डक्टर बन्न चाहन्छु।
हजुर, अनि तपाईँले चाहिँ अहिले आएर इन्ट्रान्सको एडमिसन पनि गरिसक्नु भएको हो कि गर्न लाग्नु भएको हो?
मैले आजै भर्खरै गरिसकेर भ्याएँ। फिजिकल क्लासमा चाहिँ भर्ना भएँ। अब भोलि पर्सिबाट रेगुलर स्टुडेन्ट हुँदै लिन्छु।
पिए नै रोज्नुको कारण चाहिँ त्यस्तो केही?
के अरे मेरो स्कुलले पनि पहिला प्रोभाइड गर्नुभयो, पिएको बारेमा भन्नुभयो होइन, अनि हजुरहरू पनि आउनुभएको थियो। अनि त्यसपछि चाहिँ धेरै पहिले विगतबाटै नै चाहिँ पिए चाहिँ यो इन्ट्रान्स इन्जिनियरिङको इन्ट्रान्समा चाहिँ टप वानमा छ नि त। अनि सबै स्टुडेन्टहरूले पनि यही पिएबाटै चाहिँ इन्ट्रान्समा प्रिपेरेसन भएर वान ऱ्याङ्कमा पुल्चोकमा निकाल्नुभएको छ, अनि बाहिर बाहिर देशमा पनि निकाल्नुभएको छ। अनि त्यहाँबाट मैले पनि अब अलिकता मेरो पनि म्याथमा चाहिँ अलिकता इच्छा छ, अलि केही गरौँ भन्ने चाहना छ। अनि त्यही भएर चाहिँ अब यो पिएमा चाहिँ सबैले चाहिँ भन्नुभएको थियो, दाइ दिदीले पनि भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले यो पिएबाट चाहिँ लिन खोजेको अनि इन्ट्रान्समा चाहिँ राम्रो गर्न खोजेको हो।
हजुर, तपाईँको चाहिँ के छ पछि डक्टर बन्ने भन्नुभयो है, के छ तपाईँले चाहिँ पिएको भर्खरै डिजिटल मटेरियल्स मेडिकलको लिनुभयो कि के गर्नुभयो?
हजुर हजुर, मैले डिजिटल मटेरियल चाहिँ लिएँ। अब फिजिकल क्लास नभए पनि यहीँकै अब अनलाइन क्लासबाट बेस्ट भएर चाहिँ राम्रो हुन्छ कि भनेर, त्यतातिर पनि सहयोग हुन्छ भनेर यहीँबाट चाहिँ लिएँ, आज भर्खरै लिएँ।
ल, राम्रोसँग पढ्नुहोस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।